साउथ कोरिया स्टुडेन्ट भिजामा आउने दुईवटा बाटाहरू रहेका छन्, एउटा D2 visa र एउटा D4 visa. D2 visa र D4 भिजामा कति खर्च लाग्छ, के के रिक्वायरमेन्ट रहेको छ, आजको भिडियोमा हामीले डिस्कसन गर्नेवाला छौँ। अझै पनि यस च्यानललाई फलो गर्नु भएको छैन भने फलो गरिहाल्नु होला, किनकि यस्तै बब्बाल इन्फर्मेटिभ भिडियो तपाईँको लागि म लिएर आउने पक्का नै छु। D2 visa र D4 visa. D2 visa भनेको डाइरेक्टली ब्याचलर अथवा मास्टर पढ्न आउने भिजा हो भने D4 visa भनेको ल्याङ्ग्वेज भिजा हो, कोरियन ल्याङ्ग्वेज पढ्नुपर्छ। त्यसपछि तपाईँलाई मन लाग्यो भने फेरि स्टुडेन्ट भिजामा तपाईँले कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको प्रोसेस कुनै एउटा नेक्स्ट भिडियोमा यसको बारेमा बताउँला। D2 भिजाको लागि तपाईँले 3.2 जिपिए भन्दा माथि ल्याएको हुनुपर्छ भने D4 भिजाको लागि कुनै कुनैले 2.6 होइन भने म्याक्सिमम् 2.8 जिपिए भन्दा माथि तपाईँले ल्याउनु भएको छ भने तपाईँले D4 भिजालाई एप्लाई गर्न सक्नुहुन्छ। दुइटैको लागि 2022, that means 2022 सालभन्दा माथिको पास आउट हुनुपर्ने छ भने D2 भिजाको लागि आइएल्स कम्पलसरी छ। 5.5, not less than 5 तपाईँले ल्याएकै हुनुपर्छ आइएल्समा भने D4 भिजाको लागि कम्पलसरी त छैन, तर पछिपल्ट D2 भिजामा कन्भर्ट गर्दाखेरि कुनै कुनै युनिभर्सिटीहरूले आइएल्स खोज्ने हुँदा नेपालबाटै आइएल्स गरेर आउनुभयो भने तपाईँको राम्रो प्राथमिकता चाहिँ पाउन सक्नुहुन्छ र सजिलो पनि हुन्छ। D2 भिजाको लागि खर्च 10देखि 12 लाख रुपियाँमा तपाईँ उम्किनुहुन्छ भने D4 visa अलिकति महँगो छ। सामान्यतया 12, 14 लाख, 15 लाख भन्छन्, तर वास्तवमा लाग्दाखेरि गएका रिसेन्ट स्टुडेन्टहरूको खर्च हेरेको 15देखि 20 लाख रुपियाँसम्म खर्च भएको छ। D4 भिजामा आइसकेपछि 6 महिना, 9 महिना, 12 महिनामा तपाईँले टपिक लेभलको इक्जाम दिनुहुन्छ। टपिक लेभल 1 अथवा 2 पास गरिसकेपछि D2 भिजामा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। अझ यस्तै इन्फर्मेटिभ भिडियोको लागि यो च्यानललाई फलो गर्नुहोला। See you soon in next video.